नमस्कार दिदी, नमस्कार, स्वागत छ।
म त यस्तो सोच्छु कि बिचरा बहिनी कतै काममा गयो भने मेरो भाइ के गरेर बस्छ होला, म त त्यो फिलिङ्स आउँछ कि।
मसिनो धुलो पिठै बन्ने के उठ्यो के अरे।
तपाईँहरूलाई त मिठो लागेन होला, म त्यस्तो मिठो।
होइन, मिठो। सल्लाह पहिले सानो निन्द्रामा। मेरो बहिनी फेरि एकदम रुन्ची के, मैले रुन्ची बहिनी भनेर नाम राखिदिन्छु।
मुसलधारे पानी पर्यो। हेलो हेलो साथीहरू, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सबैजना सन्चै छौँ, ठिकै छ। जतिजनाले हाम्रो भ्लग कुरेर बसिरहनु भएको थियो, नयाँ भ्लग लिएर फेरि तपाईँहरूको माझमा अमिर पुष्पा आइसकेका छौँ। आज चाहिँ हाम्रो टिकटकबाटै भेट, उता चितवनबाट दिदी आउँदै हुनुहुन्छ। अनि यता चाहिँ हामी खाना बनाउँदैछु। मेरो भाइ पनि आएको छ नि त, उसले मेरो भाइले चाहिँ धेरै हेल्प गरिरहेको छ। भयो भयो, नकाट अब, भयो के भयो है, न होइन, सबै भने होइन, नगर नगर। ए भयो भयो, अब धेरै हुन्छ, नगर नगर। खरायोलाई दिनु भनेर लिएर आएको त्यो त। म चाहिँ अचार बनाउँछु, मामाले चाहिँ तरकारी बनाउनुहुन्छ। छोड्नु न, छोड्नु न छोरी, छोड्नु न, छोड्नु न, नगर्नु न, छोड्नु भने म उठ्छु क्या, ल उठ्छु क्या, छोड्नु न। ए कति राम्रो देखेको मेरो छोरी त, साह्रै राम्री रहेछ नि मेरो छोरी, कति राम्री होला नि।
5 घन्टाको यात्रा गरेर आउँदै हुनुहुन्छ मेरो घरमा। एकदम खुसी लागेको छ, म त एकदम ह्याप्पी छु। बिना सिस्टर हजुरलाई भेट्न पाउँदा म खुसी छु। अब अहिले केही समयपछि हामी भेट्नेछु। भिडियो चाहिँ प्लिज कम्प्लिटली हेरिदिनुहोस्। उहाँहरूको लागि खाना पनि तयार गरिँदै हुनुहुन्छ मेरो श्रीमतीजीले। श्रीमतीले चाहिँ खाना बनाइसक्नु भइसकेको छ तरकारीहरू। अब खाना बनाउन बाँकी, खाना पाक्न बाँकी छ। अब एकदम एक्साइटेड पनि छु कि, एकदम एक्साइटेड छु, ह्याप्पी छु, खुसी छु। खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु।
ओके, ह्याप्पी हुनुहोस्, हाँस्नुहोस् न। ल हेर्नु त मेरो छोरी पनि कस्तो खुसी भएको। ल ठिक छ, मेरो छोरी खुसी हुनुहुन्छ है? है ल, मेरो श्रीमती के गर्दै हुनुहुन्छ हेर्न जानुहोस् त पारुजी एकचोटि।
तपाईँको विचार राख्नु रे।
मेरो विचार, म त एकदम खुसी छु, म खाना बनाउँदैछु। रगतको नाता नभने भावनाको नाताले त्यति टाढाबाट भाइ बुहारी भनेर आउनु भइरहेछ, धेरै खुसी लागिरहेछ। म चाहिँ खाना बनाउँदैछु, बिजी छु ल। पानी पनि कति चाहन्छ के यार?
पानी थापिङ।
पानी कति चाहन्छ होला?
के पाकिरहेछ यहाँ चाहिँ अहिले?
पाकिरहेछ अब यहाँ। दाल पाक्दैछ, दाल। त्यो मासु पाकिसक्यो, आलु पाकिसक्यो, अब भात बनाउने र अचार बनाउने अनि यो बन्डा भुट्ने, त्यति मात्रै काम छ।
ए अब चाहिँ बन्डा भुट्नु ल।
बन्डा भुट्नु।
हो क्या रे? हो।
ल है, ल स्वागत छ, स्वागत छ।
नमस्कार दिदी, नमस्कार, स्वागत छ।
खुसी लाग्यो धेरै धेरै। ल बस्नु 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 न। टुल लिएर आऊ कान्छी।
ल ल, म टुल लिएर आउँछु।
नमस्कार नमस्कार।
म पारु।
पारु के हो?
पारु एस थापा।
ए हजुर, बस्नु न।
ए।
ए टिकटकमा फ्रेन्ड छ मसँग।
ए ए।
नमस्कार, म चाहिँ उहाँको प्यारी दिदी बिना है।
टुल लिएर आऊ त दिदीलाई बस्नलाई।
Wow, I'm so happy. I want to hug you again. खोइ सानी, आऊ बुनु, यस। के छ बुनु? ठिक छ? ठिक छ? गुड भन्नु। अनि पपी गर्छु नि त।
ल पप्पी गर्नुहोस्।
यहाँ छिटो।
ल माया गरिदिनु नि त।
यस।
बस्नु न।
ल।
ए।
आनन्द हुन्छ।
ल ल, स्वागत छ तपाईँहरूलाई हाम्रो घरमा। तर
यति एक्साइटेड छ म मेरो भाइलाई भेट्न पाउँदा।
सोचेको थिएन।
मैले पनि सोचेको थिएन कि यसरी तपाईँहरूसँग भेट हुन्छ भनेर।
अस्ति नै एकचोटि प्लान गरेको थिएँ, अनि त्यति बेला पनि त्यस्तै त्यस्तै भयो। योपल्ट त म जसरी नै भेट्छु। कस्तो आनन्द लागिरहेको कि उसलाई देखेर।
मलाई पनि एकदम खुसी लाग्यो है।
बहिनी।
के छ, ठिक छ नि?
मेरो त ठिकै छ, ठिक छु।
ह्याप्पी
यहाँबाट
तपाईँहरू पो थकाइ लाग्यो होला, त्यत्रो लामो यात्रा गरेर आउनु भएको छ।
छैन, हामी त पुरा म्युजिक बजाउँदै नाच्दै।
बाटो घाटो कस्तो लाग्यो त?
ए
एकदम दामी छ।
राम्रो छ है।
एकदम
मैले भनेको थिएँ नि त,
आफ्नो घरको
राम्रो लागेकै बाटो।
राम्रो राम्रो छ जस्तो।
बाटो त राम्रो छ उताबाट यताबाट है,
एकदम पिच छ कि कस्तो दामी
ठिक छ।
राम्रो छ।
के आउनलाई नि। अनि वातावरण मलाई फेरि त्यस्तै वातावरण मनपर्छ कि।
ए
हरियाली मनपर्छ है।
एकदम हरियाली खोला नाला भनेपछि एकदम म उसो कि।
ह्याप्पी। बस्नु बस्नु जानु।
ए पानी खानुहुन्छ तपाईँहरू कि चिसो चिसो खानुहुन्छ?
आएर
होइन चिसो त घाँटी पानी खाने,
पानी
ल पानी।
नर्मल पानी ल्याइदिनु, फ्रिज सिरिजको केही पर्दैन। ल बेना त आउनु पाउनुहुन्न, बेना त मेडिकलमा व्यस्त।
हस्।
क्यास गर।
ए उहाँ व्यस्तता
ए
उहाँ त पुरै बिजी हो नि।
ठिक छ। तपाईँको साथी है उहाँ चाहिँ?
उहाँ नि साथी, उहाँ नि साथी, दुइटै
ए ल ठिक छ, खुसी लाग्यो। जे होस् एउटा सामाजिक सञ्जालको माध्यमबाट यसरी परिचय गर्न पाएछ, त्यहीमाथि नजिक हुन पाएछ होइन। रगतको नाता भन्दा पनि भावनाको नाता बलियो हुन्छ भनेर एउटा प्रमाणित गरेको छ कि सामाजिक सञ्जालले चाहिँ। एकदम खुसी लागेको छ। जे होस् तपाईँ हामी त चिन्जान भएको झन्डै 3 वर्ष जति भएन र।
3.5 वर्ष भयो होला हौ, 3.5 वर्ष।
भयो नि। उहाँ नानुलाई नि थाहा छ।
टिकटकमा जोइन भएदेखिबाट नै उहाँ आउनुहुन्थ्यो क्या, आउनु भएर
सबभन्दा सुरुमा आउने उहाँ दिदी नै होला है, कन्टिन्यू आउने बेला बेलामा उहाँलाई खुसी पार्ने।
कन्टिन्यू आउने, गिफ्टिङ गर्नुहुने,
उता फिल्टरको पानी भर न।
मेरो भाइ खुसी भएपछि मलाई आनन्द, त्यो दिनै आनन्द लाग्थ्यो कि।
तपाईँले चिन्दैन
मलाई अनि गिफ्ट गर्नुहुने, टोपी लगाइदिने, मुटु दिइदिने।
अनि त्यो बेलामा खुसी भएर यति धेरै उफ्रिने है।
यस्तो यस्तो उफ्रिनु चाहिँ यस्तो आनन्द लाग्थ्यो, फेरि हानिदिन्थेँ कि मैले।
हो त्यतिखेर
यो
क्यास
त एकदम।
बोल्नु कति राम्रो है हाम्रो घर जाने।
गर। के ल्याएको थियो?
लियो लियो,
ल
म चिसो लिएर आउँछु, माथिबाट चिसो पानी ल्याउँछु ल।
खाने पानी खाने सर। नै पर्दैन चिसो, म त
ल
चिसो त हुन यही चिसो रहेछ।
चिसो त कसैले खान्न चिसो।
यो
हिजो उसको छोरीको बर्थडेमा त खाइनौँ।
हो र?
बर्थडे हो हिजो।
हिजो उसको
ल
ए
छोरीको बर्थडे थियो कि,
तपाईँको छोरीको जन्मदिनको ढिलै भए पनि शुभकामना छ।
ए
बर्थडे बोय हिजो दुईटाको, उतापट्टि नि बर्थडे।
ए ए उहाँको पनि बर्थडे हो। ल ह्याप्पी बर्थडे फेरि है, ढिलै भए पनि।
ए ल, जन्मदिनको धेरै शुभकामना।
अब पालुङको पानी यस्तै छ, अलिक चिसो चिसो हुन्छ, अलिक चिसो चिसो हुन्छ।
कति मिठो मिठो छ।
अझ पहिलाको तुलनामा हल्का गर्मी हुन भएको जस्तो हुन्छ हामीलाई चाहिँ।
मिठो अनि ठाउँ पनि कति रमाइलो। म त यस्तो सोच्छु कि बिचरा बहिनी कतै काममा गयो भने मेरो भाइ के गरेर बस्छ होला, म त त्यो फिलिङ्स आउँछ कि। अघि पनि उसलाई गाडीमा चाहिँ मेरो भाइ के गरेर बस्छ होला है, बहिनी कता कता गयो भने उसलाई सुसु आयो भने कसलाई बोलाउँछ होला, त्यस्तो म सोचमा आउने कि।
ए
हो यो कुरा चाहिँ ऊ भएन भने त अलिक गाह्रो त हुन्छ।
अरूभन्दा भोक प्यास भन्दा सबभन्दा यो बाथरुमकै समस्या हो कि।
अनि त्यो मेन कुरा भनेको बाथरुमको हो नि त। भोक प्यास भन्ने कुरा खट्न सकिन्छ होइन, पानी तिर्खा लाग्यो भने मुख सुक्छ।
भोक प्यास त खप्न सकिन्छ है।
चितवनतिर त गर्मी छ नि त, त्यहाँ त अहिले यसरी बस्नै सकिन्थेन, खल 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 पसिना आउँथ्यो।
गर्मी छ, यता त त्यस्तो छैन फेरि। हो तपाईँलाई जाडो भएन?
छैन नि चितवन, ठिक्क एकदम ठिक्क के।
ए ठिक छ, शीतल भइरहेछ। केरा खानुहुन्छ? बाजेले देऊ त खान्छ।
ए
ए भन्छ होइन होइन
ल लिनु, खानु खानु।
ल खानुहोस् खानुहोस् बाजे।
हाम्रो भाउजूलाई चाहिँ हात खाली छैन। यहाँ हेर्नु न, फेरि कहिले भन्छ बोल्नुपर्छ, झन् बोल्यो झन् यहाँ यहाँ र ऊ पो गर्छ।
अनि तपाईँ अलिक फिल्टरमा बोल्नु न गर्नुहुन्छ नि।
अपेक्षा
फुकालिदिनु।
फु गर्नु रे।
कसले गरे यो तैँले?
भाउजूले चाहिँ यहाँ टन्नै खोर्सानी हाल्नुभयो। मिक्सरमा पिनेको अचार राम्रो लाग्छ कि यस्तो?
यस्तो खलमा पिनेको
यहाँ भए मेहनत लागे हुन्छ, त्यहाँ भए घर
एकछिनमै हुन्छ।
स्वादै निस्किँदैन है।
सबै स्वाद जति उसले खान्छ, बत्तीले लाइनले खान्छ।
त्यो पछि हामी के खाने, हामी चाहिँ छोक्रा मसिनो धुलो पिठै बन्ने के रे, के अरे पिस्नु भइसक्यो।
आज मलाई धेरै गर्मी भइरहेछ कि के भयो आजकल धेरै गर्मी हुन थाल्यो। अब हेटौडा हुन्छ क्या हो यो पालुङ पनि।
पसिना आइरहेछ तपाईँलाई,
पहिला पहिला यस्तो हुन्थेन, मलाई मात्र त होइन होला पक्कै पनि।
गर्मी भइरहेछ। कस्तो भएको छ?
मिठो भएको छ, सोचेको भन्दा धेरै मिठो भएको छ।
ल यो चाहिँ भाउजूको मेहनतको रङ ल्यायो। अनि काट्नु भयो। अब नि काट्नुहुन्छ।
बाख्रा काट्नु लाग्यो।
बाख्रा, यो बोटमा बोल्ने बाख्रा।
हामीसँग पैसा छैन।
खै देखाउनु त बाजे।
झिकाल्नु त लु बाजे।
अघि त्यो
5 रुपियाँ मात्रै रहेछ नि। हामीसँग पैसा छैन अरे। बोजू थाम्दा त 5 रुपियाँ ठिक छ।
धेरै हुन्छ कि क्या फेरि? के हुन्छ होला है अचारमा त फेरि मिठै हुन्छ हौ।
आलु भए भए झन् यसमा उसिनेको पोलेको भए नि हुन्थ्यो आलु त।
है।
वाउ, काँक्रो भएपछि चाहिँ आलु।
मुखबाट पानी आउँछ। याद आउँछ कि।
चुप लाग्नु बाजे, चुप लाग्नु। साँच्ची अति मिठो भयो क्या अरे, म त कम कममा लाग्यो अहिले।
खानु न, भटमास पनि सकेछ है, छैन रहेछ।
तपाईँ चाहिँ खतरा हो कि अचार बनाउने पछि काँक्रो काट्यो काँक्रो खायो, मुला काट्यो मुला खायो, अनि अहिले भटमास।
भाइ त के हो दङरङ्ग सुल्त्याहा सुल्त्या छ सुत्याहा।
चितवनकै हो ऊ पनि।
चितवनको प्रायः यस्तै हुँदो रहेछ नि के हो खै।
चितवनबाट आएर एक दिन बसेर यस्तो खुसी बाँडेर गयो कि यस्तो कुनै त्यो उस नै छैन क्या, माया प्रजा हो। नाम चाहिँ दुबईमा छ नि यतिखेर। अनि भोलि पर्सि
त्यो आफूले त्यो उसमा गरिराख्नुहुन्छ है।
टिकटकमा पिन गरेर हुन्छ नि, अनि अब फेरि अर्कोचोटि आउँछु भनेको छ।
सबभन्दा मलाई के लाग्छ भने ओहो मेरो दिदी आउनुभयो भनेर ठ्याक्कै पिन गर्छ, यो दिदीलाई लाइक कमेन्ट गर्ने। अनि म त किन भाइ त्यस्तो नभनिदिनु हुन्थ्यो नि, हुन्छ नि त अरूलाई भन्दैन। अनि के सोच्छन् भने अरूले सोच्छन् नि त नराम्रो, यसले त आफ्नो मान्छेलाई मात्र गर्दो रहेछ क्या हो भन्ने फिलिङ्स हुन्छ के मान्छेलाई।
हजुर हजुर। त्यो भन्न चाहिँ भन्छ, त्यो भने नि भनोस् जस्तो लाग्छ के अरे।
त्यो हो नि। हे
त्यो नबुझ्नेले त भन्छ नि। अब भोक पनि लाग्यो होला, खाना पनि खाने
हाम्रो खाने टाइमको ठेगानै हुँदैन।
हो।
मैले खान्न नि नानु, यति हो नि खाना खाने।
बिचको बत्ती बालिदिनुहोस् त।
मेरो मम्मीले जहिले भन्नुहुन्छ किन आफ्नो छोरी यत्रो आइटम के हो र, हामी
मेरो पाहुना नि।
थोरै प्लेट ल्याउन न, थोरै झिकौँ है, खाना मात्र झिक्ने कि सकिन्न कि धेरै
खानु न, सक्नुहुन्छ अहिले। के अरे यो त पालङको चिसोमा पो त खानु हुन्छ, खानु।
सक्यो भए थपेर खाने पऱ्यो। थोरै थोरै निकाल्नु न। कति मिठो बनाएको कि खाना,
त्यही भएर त खानु भनेको त।
खोइ सधैँ यस्तो खायो भने त हामी त मोटाउँथ्यो होला, 80 किलो पुग्छ।
बस्नु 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 बस्नु, म 100 किलै पुऱ्याएर पठाइदिन्छु।
आज आमा यति मिठो खाना बहिनीको हातको, वाउ।
खानु खानु, मिठो त छैन होला, जे भए पनि मिठो पारेर खानु है।
पोको पारेर लाने हो कि?
म त पोको पारेर खाने जस्तो भयो।
पोको पारेर
हो छोरी कसरी बस्नु भएको तपाईँ? खै हेरौँ। ए ल यसरी बस्नु, अलि पछाडि आऊ तिमी चाहिँ।
कस्तो मिठो है नानीले खान्न?
खाना खाएर आउनु भयो अरे। गिलास ल्याउनुपर्छ होला है तपाईँहरूले।
पर्दैन पर्दैन, हामी यस्तै बानी हो।
हजुर पर्दैन। ए
उहाँले चाहिँ खाना खानुहुन्न अरे कहीँ कतै पनि, त्यही भएर चाहिँ उहाँलाई चिया बनाउँदैछन्।
ए बिस्कुटहरू खानुहुन्छ कि? बिस्कुट डुनटहरू पपहरू?
होइन, केही खाँदैन। चिया भयो मलाई पुग्छ है।
चिया त चिया भइपुग्छ है कि बिस्कुट खानु न त?
ए
होइन होइन, पर्दैन पर्दैन।
ए हस्।
ए मैले त सोधिनँ नि साँच्चै, हातले खानुहुन्छ कि चम्चाले खानुहुन्छ कि भनेर बिर्सेछ।
हातले हो, हामी विदेशी होइन नि, हामी नेपाली हो, त्यही भएर आनन्द हातले खाएको स्वादै अर्कै हुन्छ।
चम्चाले खायो भने यो स्वादै पाउँथेन होला सायद।
चम्चाले खायो भने मेरो पेटै भर्दैन, जति खायो नि
ए
ए
हातले खाएपछि आनन्दको हुन्छ कि।
खाना लिएर आऊ दिदी।
यो कसले खान्छ?
तरकारी त
यो खाना छ, सबै पुग्छ हामीलाई।
तपाईँहरूलाई त मिठो लागेन होला, मलाई त्यस्तो मिठो बनाउनु।
आमा होइन, त्यस्तो होइन बहिनी, के अरे म धेरै खान्न नि खाना, यत्रो आइटम छ झन्, त्यही भएर त्यत्तिकै भर्यो पेट मिठासले। यस्तो हो के बहिनी होइन, खाना भन्ने कुरा थोरै छ भने मिठो छ भने मिठो भरिन्छ के पेट, त्यस्तो धेरै खाएर पेट भर्ने होइन नि, हो कि होइन भन त?
हो
जाऊ हात धुन बाहिर।
मैले त थपेँ, खोइ उसले थप्छ थप, खानु थप्ने
खानु खानु थपेर खानु, नलजाउनु। तपाईँले भोक लाग्यो? ल्याउँ खाना ल्याइदिउँ?
छैन कि
ल्याइदिनु, हामीलाई पुगिसक्यो सानो।
छैन होइन, तपाईँले भोक लाग्यो कि भनेर।
छैन भने
लिनु त चिया।
चिया नि कस्तो एकमा नै ल्याइदिनु भयो त।
के खानु त? चिया हो खाने तपाईँले।
के खानुहुन्न रहेछ तपाईँले? अब त्यही भए पनि दुधको चिया हो।
अँ
ए।
उतापट्टि दाइले खाना थप्ने कि भन्न जानु त्यो खाना खाएर पनि सकिसक्यो। मेरो बुढा चाहिँ यहाँ बस्नु भइरह। अब हामी चाहिँ गुम्बामा जाने, दिदीहरू चाहिँ गुम्बामा लान्छु एकछिन।
गुम्बा घुमाउन लानु पर्यो गाइजहरू, त्यही भएर चाहिँ मेरो श्रीमती दिदीहरू चाहिँ घुम्न जानुहुन्छ, म यहीँ बस्छु हावा खाएर। दिदीको साथीहरू चाहिँ जानु भइसक्यो है।
दिदीको साथी चाहिँ जानु भइसक्यो, दिदी चाहिँ हुनुहुन्छ।
ल जाऊ दिदीसँग।
बहिनी कहाँ लान्ला मलाई?
माथि गुम्बामा लालाको अनि गुम्बा देखाउँछु क्या हाम्रो यताको गुम्बा कस्तो छ भनेर।
के चाहिँ के को हो?
तिमुरी
तिमुरी हो? अला काँडा हुँदो रहेछ है।
काउलीहरू देख्दैन।
कति लामो लामो काँडा हुँदो रहेछ त। टिप्दा फेरि दुख्छ होला है।
बिस्तारै यस्तो हुन्छ।
पहिला पहिला यस्तै यही काँडाले पनि छिड्ने, कान छिड्ने।
ए यस्तो यस्तो टिप्दा काउली हुँदैन, बन्दा मात्र हुन्छ यहाँ।
काउली पनि हुन्छ। हाम्रो दिदीसँग यसरी भ्लग बनाउन पाउँदा, सँगै भेट हुन पाउँदा चाहिँ
एकदम खुसीले होइन हामी गद गद कसरी नाच्ने आज यसरी। पुतली झैँ फुरु फुरु म त नाच्दिनँ हो क्या। Ash, I'm so happy today guys. If you like, you want to come here and see here beautiful views. Okay, so nice place, views also nice. Yes, yes, यसो सानो nice and check. Wow, ये बादल, ये आसमान
हजुर
और तुम बहुत अच्छी हो रही।
तल गयो होला।
हमको ये देख, मैं इससे लगा दूंगी। कस्तो राम्रो के वातावरण है। पानी पर्छ क्या हो आज? तर हामीलाई थाहा छ मौसम चाहिँ साध्य हो कि उहाँ होला काउली चाहिँ। सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रै रूपैले। यसरी यसरी आली माया छेउमा बसाउने 2-4 महिना घुमाउनु मलाई यसो नमाया तिमीले लन्डनमा। मेरो भाइ बिचरा घुमेर आउनुभयो। आम भाइलाई पनि बोकेर लानु पर्ने कि है भाइ?
के हो यो?
होइन ठिक छ, म गइसक्यो नि त, त्यही भएर।
त्यहाँसम्म मेरो भाइलाई, मेरो हेन्सी भाइलाई।
5 घन्टाको यात्रापछि भेटघाट भएको दिदी बिना दिदी मेरो घर आउनुभएको छ चितवनदेखिबाट पालुङसम्म होइन। उहाँहरू यात्रा गर्ने क्रममा पक्कै पनि यो डाँडा काँडा हेर्दै आउँदा रमाइलो महसुस भयो अरे भन्दै हुनुहुन्थ्यो अघि नै होइन। हावा अनि त्यसपछि यो डाँडा काँडा हेर्दै आउँदा छुट्टै आनन्द पनि मिल्यो र आएको जस्तो पनि लागेन र समय बितेको जस्तो पनि त्यो पत्तै भएन भन्ने खालको कुराहरू पनि गर्नुभयो। म टिकटक लाइभमा आउँथेँ, टिकटक लाइभमा आएर यत्तिकै होइन दुःख सुखको कुराकानी गरेर बस्थेँ म पहिला पहिला होइन। अनि त्यसरी दुःख सुखको कुराकानी गर्ने क्रममा चाहिँ उहाँ आउनु भएर मलाई टोपी हान्नुहुन्थ्यो, कहिले मुटु दिनुहुन्थ्यो होइन। त्यो गर्दाखेरि एकदमै खुसी हुन्थ्यो कि त्यो छुट्टै त्यो माहौल के छुट्टै खालको त्यो फिलिङ्स हुन्थ्यो त्यतिखेर। म एकदमै त्यो नाच्थेँ होइन त्यतिखेरको समयमा। गिफ्ट आउँदाखेरि म खुसीले गदगदी हुन्थ्यो।
आज मेरो प्यारी बहिनीलाई भेट्न पाउँदा, मेरो दिदी बहिनी हुनुहुन्न, भाइ प्लस बहिनी भेट्दा त मलाई स्वर्ग पाए जस्तो भइरहेछ कि, स्वर्गमा गए जस्तो फिलिङ भइरहेछ अहिले।
ठिक छ, खाना पनि मिठो मानेर खाइदिनु भयो, खुसी लाग्यो।
बहिनीले बनाएको अचार, ओ my God, यति मिठो यति टेस्टी होइन। अब सायद म फेरि पनि पुनः आउँछु होला जस्तो भइरहेछ कि।
हजुर
अब तत्कालै त सकिँदैन होइन, तर कोसिस चाहिँ म जारी राख्नेछु।
हजुर
बहिनी thank you so much तिमीलाई।
Welcome, तपाईँको लागि ढोका खुल्ला छ हाम्रो घरमा, जहिले आए पनि हुन्छ।
हो नि।
यता आउनु त एकचोटि, अनि यता आउनु त एकचोटि। यिनी फेरि मेरो बहिनी फेरि एकदम रुन्ची के, मैले रुन्ची बहिनी भनेर नाम राखिदिन्छु है। अनि तिमी चाहिँ डक्टरनी बन्ने हो। ल चेक गरिदिनुहोस् यहाँ हटमा कहाँ छ हट, कहाँ छ छोरो? हो ल चेक गरिदिउँ नि त हटमा। ढुकढुक गरेछ गरेछ छैन गरेछ?
चेक गर्नु रे।
यसले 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 हो यहाँनिर, ल यहाँनिर सुन्यो कस्तो गरेछ?
कस्तो छ, राम्रो छ?
राम्रो लाग्यो? कस्तो गरेछ? ढुकढुक गरेछ? पटुकी कसेर मुसु मुसु हाँचुकी बसेर रुकुमैको रुकुमै कोठा रुकुमै टोटा, आँखा त राम्रै हो मन पराउने ओठा। गयो फेरि आउनु है।
ल हस्, Bye bye.
Bye bye.
ल
यहाँ चाहिँ धेरैभन्दा धेरै पानी परिरहेको छ गाइजहरू। दिदीहरू भेटेर पनि जानु भइसक्नु भएको छ। उहाँहरूको यात्रा शुभ रहोस्। पानी कति ठुलो ल, मुसुलधारे पानी परिरहेको छ, ल हेर्नुहोस् त।
मुसुलधारे पानी पर्यो।
ल
पानी यति धेरै परिरह, माथिबाट आएका माथि जस्ता छ होइन, जस्ताको यो आवाजले गर्दा हामीले सुनेको छैन होइन।
जस्ताको आवाजले गर्दा हाम्रो आवाज तपाईँहरूको माझमा आइपुगेको छ कि छैन थाहा छैन। आजको लागि हाम्रो भ्लग यति नै। धेरैभन्दा धेरै धन्यवाद हाम्रो भ्लग हेर्नु भएर सपोर्ट गर्नु भएकोमा। अवश्य एउटा सेयर गर्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने ठुलो आशा गरेको छु।